स्वागत छ तपाईँहरू।
धन्यवाद।
आज तपाईँहरूले काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलको एउटा 32औं वार्षिकोत्सवको तयारी गर्नुभएको छ।
हो।
त्यसको लागि तपाईँहरूलाई सर्वप्रथम शुभकामना छ, बधाई छ।
धन्यवाद।
के कस्तो छ त अब तपाईँहरूले आज यतिका समय भइसक्यो महानगरमा मेयर बालेन्द्र शाह आइसके पछाडि र राजुनाथ पाण्डे पनि यो प्रहरी बलको चाहिँ प्रमुख भएर काम गरिरहँदाखेरि के कस्तो काम गर्नुभएको छ?
अब यो हाम्रो 32औं वार्षिकोत्सव मनाउँदै गर्दा अहिले महानगर प्रहरी, महानगरभित्र पनि प्रहरी छ भन्ने एउटा चाहिँ कुरा चाहिँ इस्टाब्लिस चाहिँ अहिले भएको छ। यो चाहिँ झन्डै 2 वर्षको कार्यकाल हाम्रो मेयर साहब, हाम्रो अहिले नयाँ टिम आइसकेपछि जनताको काम गर्ने सिलसिलामा महानगर प्रहरी रहेछ। हिजो पनि थियो, आज 32औं वर्ष मनाउँदै छौँ हामी, हिजो पनि थियो। अब आम पब्लिकले नगर प्रहरी छ र भन्ने किसिमले हेर्थ्यो भने आज चाहिँ साँच्चै महानगरपालिकाभित्र महानगरपालिकाको आफ्नो प्रहरी छ। त्यसले चाहिँ महानगरपालिकाभित्र सुशासन कायम गर्नेदेखि लिएर त्यहाँ भएका विसङ्गति विकृतिहरूको अन्त्य गर्नको लागि अहोरात्र चाहिँ महानगर प्रहरी खटेको छ। त्यो कुराको प्रत्याभूति चाहिँ यो 2 वर्ष चाहिँ प्रत्यक्ष रूपमा महानगरपालिकाका जनताहरूले महसुस गर्ने गरी काम भएको छ।
ओके, हस्, धन्यवाद।
धन्यवाद।
मानवजी स्वागत छ, नमस्कार।
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। आर्मी अफिसर क्लबमा
आज आर्मी अफिसियल क्लबमा आज चाहिँ नि हिरो भएर आउनु भएको छ।
सधैँ हिरो हो नि, मन खुसी छ, काम राम्रो गरेका छौँ, भ्रष्टाचार गरेका छैनौँ, दिनहुँ गरिबलाई सेवा गरेका छौँ, जनतालाई जहिले पनि डेलिभरी दिएका छौँ।
हजुर। होइन, आज चाहिँ मुहारमा अलिक धेरै धेरै चमक देखियो नि मुहारमा।
होइन, आज त अब स्पेसल्ली तपाईँको महानगर प्रहरी बलको 32औं दिवस भव्य र सभ्य तरिकाले मनाउनको लागि हामी सबैजना यो आर्मी अफिसर क्लबमा तपाईँको उपस्थिति भएका हौँ।
महानगर प्रहरीको चर्चा छ अहिले महानगरमा देशैभरि।
जसले काम गर्छ त्यसको त चर्चा भइहाल्छ नि अनुपजी। जसले काम गर्छ, जसले जनतालाई डेलिभरी दिन्छ, जसले काखा र पाखा गर्दैन, जसले गलतलाई गलत र सहीलाई सही भन्छ, उसको चर्चा हुनु भनेको त स्वाभाविक हो नि। नेपालमा मात्र होइन, विश्वमा चर्चा भइरहेको छ। हो, काम गर्यो भने सबैले मूल्याङ्कन गर्दा रहेछन्, काम गर्यो भने सबैले माया गर्दा रहेछन्, काम गर्यो भने सबैको वाइवाई कमाइदो रहेछ भनेर यो एउटा चाहिँ महानगरको तपाईँको एउटा चाहिँ मेसेज हो। हो, अरूलाई पनि यो कुराहरू सिक्नु पर्यो, बुझ्नु पर्यो, यसरी नै यो बाटो हिँड्नु पर्यो भनेको कारण चाहिँ हामीले त्यत्तिकै भनेको होइन। जसले राम्रो काम गर्छ उसको जहिले पनि प्रशंसा हुन्छ।
भनेपछि मेयर साहबसँग पनि आज भेट हुन्छ तपाईँहरूको?
मजाले भेट त मेरो प्रयास भइ नै रहेको हुन्छ। आज पनि, आज त झन् स्पेसल्ली अब महानगर प्रहरी बलको 32औं दिवस, अब सँगै भेट भएर छलफल कुराकानी त भइहाल्छ नि, पक्कै पनि हुन्छ त्यति।
के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ राजु सर लगायत अन्य तपाईँहरू आत्मीयहरू हुनुहुन्छ?
होइन, सबै टिमलाई नै सबैभन्दा पहिला सफलताको धेरै धेरै शुभकामना। यसरी नै अगाडि बढ्नुहोस्, यसरी नै जनताको मन जित्नुहोस्, यसरी नै जनतालाई डेलिभरी दिनुहोस्। अहिले महानगर प्रहरीले जसरी 15-16 घन्टाभन्दा बढ्ता खटेर जनतालाई, चाहे तपाईँको बाढी पहिरो परेको बेला होस्, चाहे सुख दुःखमा होस्, चाहे अन्यायको विरुद्धमा होस्, चाहे न्यायको विरुद्धमा होस्, हरेक ठाउँमा उपस्थिति भएर जसरी महानगरपालिकाले आफ्नो एउटा काम जनतामाझ गरेको छ, यसलाई यसरी नै निरन्तरता दिएर अगाडि बढ्नुभयो भने साँच्चै नै हाम्रो महानगर प्रहरी बलको भविष्य धेरै नै उज्जवल छ।
अब अहिले गणतन्त्र भन्छन्, के भन्छन् होइन, गणतन्त्र हो गणतन्त्र, राम्रोलाई राम्रो पनि भन्न नपाउने अरे, हाम्रोलाई मात्र राम्रो भन्नुपर्ने अरे, यो समय आइसक्यो नि, के भन्नुहुन्छ?
अब को कसले, त्यही त, को कसले के के भन्छ त्यो उसले स्टेजबाट उसले जिम्मा लिने हो।
युवा साथीहरू थुनिनु भएको छ, समाएका छन्।
हामी त्यो जनताले बोल्न पाउनुपर्छ, जनताले आफ्नो अधिकार माग्न पाउनुपर्छ, जनताले गलत र सही छुट्याउन पाउनुपर्छ, जनताले आफ्नो समस्याहरू आफ्नो जनप्रतिनिधिमा राख्न पाउनुपर्छ भनेर त हामीले धेरै अगाडिदेखिबाट बोल्दै आएका हौँ। त्यसैले गर्दाखेरि हामी त जनतामा त लोकप्रिय हुँदै अगाडि बढिरहेका छौँ, जनताका समस्यामा हामी गर्दैलो गर्दै हिँडिरहेका छौँ, हामी जनतामाझबाट हराएका छैनौँ। तर तपाईँले भनेको जस्तो प्रश्न गरेर अब अर्को कसले के गर्छ कसो गर्छ भने त्यो त उसको जिम्मा हो नि त, त्यो त हाम्रो जिम्मा होइन। तर हामीले चाहिँ के गरेका छौँ? सबभन्दा पहिला परिवर्तन चाहिँ आफू हुनुपर्छ, राम्रो काम आफूले गर्नुपर्छ। जसरी अहिले महानगर प्रहरी बल, त्यसपछि यो टिमलाई सपोर्ट, साथ, हौसला जसरी मेयर साहबले दिनुभएको छ, समग्रमा सबैजना मिल्यो भने त राम्रो काम हुँदो रहेछ नि त। यसले एउटा मेसेज त यो पनि दिएको छ नि, आजको भव्य र सभ्य कार्यक्रमले मेसेज दिन खोजेको त त्यो हो नि त। हो, त्यसैले गर्दाखेरि मिलेर हातेमालो गरौँ। यो देश हामी सबै 3 करोड नेपाली जनताको देश हो। हामी सबैजना मिल्यौँ भने नतिजा निकाल्न सक्छौँ। हामी लडेर, हामी फुटेर, हामी एक आपसमा झगडा गरेर, एकले अर्कोलाई केही भनेर हामीलाई त्यसले काहीँ पनि पुऱ्याउँदैन। समग्रमा त्यो चाहिँ देशलाई घाटा लाग्छ। त्यसैले गर्दाखेरि हामी देशलाई घाटा हुने काम गर्ने कि देशलाई नाफा हुने काम गर्ने?
होइन, हाम्रा सम्माननीय भनिएका पटकी प्रधानमन्त्रीज्यूहरूको अगाडि बालेन शाह जिन्दाबादको नारा लाग्नु पर्यो हो।
अब राम्रो काम गर्नु भएको छ मेयर साहबले जिन्दाबाद भइहाल्छ नि, त्यो चाहिँ काम हो, गफ होइन। मेयर साहबको काम हो।
किनभने मेयर साहबसँग अहिलेदेखिबाट मात्र होइन, धेरै लामो विगतदेखिबाट अगाडि काम गरेको भएर उहाँ गलतलाई गलत, सहीलाई सही भन्न सक्नुहुन्छ, कसैलाई काखा गर्नुहुन्न, कसैलाई पाखा गर्नुहुन्न। गलत जहिले पनि उहाँको नजरमाथि गलतै हुन्छ। त्यसैले गर्दाखेरि उहाँले इमान्दारितापूर्वक भ्रष्टाचार नगरिकन देश र जनताको लागि यतिको काम गर्न सकिँदो रहेछ भनेर एउटा तपाईँको मेसेज पनि त दिनुभएको छ। हो, त्यो हिसाबले गर्दाखेरि त्यो मेसेज दिनुभयो, काम गर्नुभयो, रिजल्ट निक्लिरहेको छ। अनि जनताले जहाँ गए पनि कहिले तपाईँको त्यो अब पर्सि इन्द्र जात्रा हुँदैछ, अब कति नेताहरूलाई गाह्रो पर्नेवाला छ हेर्नुहोस् है। इन्द्र जात्रामा बसन्तपुरमा मेयर बालेन शाह हाई हाई भनिदिन्छन्, अरू नेता सबै हुन्छन्, राष्ट्रपति ती, प्रधानमन्त्री ती, तपाईँको भिआइपी सबै ती हुन्छन्, बालेन शाहको मात्र नाम आउँछ। किन नाम आउँछ भनेर उहाँहरूले कहिले त्यो बारेमा सोधखोज गर्नुभयो?
होइन,
बालेन शाहको नाम किन आउँछ? भोटे जात्रामा अस्ति जाउलाखेलमा बालेन शाहकै नाम आयो।
त्यो गर्न छोडेर युवाहरू त्यो जसले भन्यो त्यसलाई नै थुन्न थालिसक्यो यिनीहरूले त।
त्यसको यस्तो हुन्छ, अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो। यसको विरुद्धमा जनताले बोलेकै भरमाथि जनतालाई लगेर राख्ने, जनतालाई लगेर थुन्न चाहिँ पाइँदैन।
तपाईँले बालेनको बारेमा बोल्दै गर्दाखेरि मेयरज्यूको बारेमा स्वतन्त्र राष्ट्रवादी तथा वैकल्पिक शक्तिहरूको संयुक्त नागरिक आन्दोलन भन्ने एउटा आन्दोलन सुन्नु भएकै होला। उहाँहरूका 9वटा बुँदे मागहरू छन् र उहाँहरूले बालेनलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने भनेर बोल्दै पनि हिँड्नु भएको छ। तर उहाँहरूले त्यो नाराबाजी गर्दै गर्दाखेरि नेपालको सरकारले उहाँहरूलाई पक्राउ गरेको छ तीमध्येका केही युवाहरूलाई। अनि उनीहरूको गुनासो के छ भने बालेनका लागि हामी यत्रो लड्ने, अनि बालेनका नाममा लडेका ती युवाहरूलाई नेपाल सरकारले लापरवाहीपूर्वक निरङ्कुश ढङ्गले पक्राउ गर्दाखेरि उनी चाहिँ चुइक्क पनि नबोल्ने भनेर गुनासो गरेका छन्।
त्यस्तो त्यो होइन। मेयर साहबको विरुद्धमा कति ठाउँमा तपाईँको लडाउन खोजेका छन्, मेयर साहबलाई कति ठाउँमा रोक्न खोजेका छन्, कति ठाउँमा तपाईँको भर्याङ हालेका छन् भनेर तपाईँहरूको मिडियामा पनि दुधको दुध पानीको पानी आएको छ। उहाँ जनतालाई मात्र होइन, चाहे मेयर साहबको ठाउँमा मेयर साहबलाई, चाहे मेरो ठाउँमा मलाई, हामी जस्ता आएका नयाँ अनुहारहरूलाई चाहिँ अगाडि बढ्न दिनु हुँदैन है। हामीलाई अगाडि बढ्न दियो भने त्यो कतिको राजनीति भविष्य सकिन्छ कि भन्ने उहाँहरूलाई धेरैलाई डर छ। त्यो डर भइसकेपछि हामीमाथि चाहिँ बारम्बार तपाईँको हस्तक्षेप भइरहेको छ, हामीले गरेका कामहरू रोकिँदैछ। हामीलाई तपाईँको साधारण बोलाइको कार्यक्रममा त तपाईँको ती के अरे तपाईँको ती रोक्न खोजिन्छ भने, सिन्डिकेट लाउन खोजिन्छ भने, अनि उहाँहरूको विरुद्धमा त हामी लागिरहेका छौँ, हामी जुटिरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ। त्यो पनि त एउटा सन्देश हो। हामीले कसैलाई काखा पाखा गरेका छौँ, कसैलाई सेतो कसैलाई कालो भन्दै हिँडेका छौँ, कसैलाई अन्याय गरेका छौँ? हामीले त गलतलाई गलत र सहीलाई सही भन्ने हिम्मतका साथ अगाडि आएका छौँ नि। यो चाहिँ किन भयो भन्दाखेरि काम गरेर हो नि त। हो, त्यसैले गर्दाखेरि यो कामको रिजल्ट हो। त्यसैले गर्दाखेरि हामी जहिले पनि जनतासँगै छौँ, हामी जहिले पनि न्यायकै पक्षमा छौँ, हामी जहिले पनि गलतलाई गलत र सहीलाई सही भन्दै अगाडि बढ्छौँ। त्यसैले गर्दाखेरि हाम्रो जवाब जहिले पनि जनतामुखी नै हुन्छ।
अब हामी झुक्दैनौँ भने जस्तो गरेर उहाँहरूले पनि भित्रभित्रै पार्टी चाहिँ नयाँ पार्टी सङ्गठन विस्तार गर्ने भनेर तयारी गर्नुभएको छ भन्ने कुराहरू आएछ।
कसले कसले कसले?
मेयर साहबले ग्रिन सिग्नल दिएर हर्क साम्पाङले यति बेला सङ्गठन विस्तारमा भित्रभित्रै चाहिँ नि हजुर
ए अहिलेसम्म म अब यति नजिक छु, म यति सुन्नुहोस् न, म अहिलेसम्म यति नजिक छु अनुपजी, त्यो त्यस्तो केही मेसेज तुरुन्त मैले पाएँ भने तपाईँहरू सबैजना मिडियालाई बोलाएर पत्रकार सम्मेलन नै गर्नुहोस्।
हजुर होइन, हर्क साम्पाङले त फुकेर आइसक्नुभयो उहाँले जनतामा।
ठिक छ, होइन उहाँले फुकेर आउनुभयो।
उहाँले भन्नुभयो हिजो मेयर साहबले ग्रिन सिग्नल दिएपछि म चाहिँ जनतामाझ गएको हो भन्नुभयो।
अब अहिलेसम्म ए ठिक छ, हर्क साम्पाङ त अस्ति जानु भएन र भने हिजो काठमाडौँमा त हुनुहुन्थेन जस्तो लाग्यो अस्ति।
के हो वास्तविकता? तपाईँ त नजिकको मान्छे, हजुर फ्याट्टै भन्नुहोस्। तपाईँले पनि भेट्नुभयो, तपाईँहरूको पनि कुराकानी भयो, गोप्य कुराकानी भयो, तपाईँहरू अब एकै ठाउँमा उभिँदै हुनुहुन्छ भन्ने कुरा आएको छ धनगढीका मेयर।
होइन, हर्क साम्पाङसँग मैले पनि भेटेँ, मेयर साहबसँग पनि भेटघाट भइरहेको हुन्छ, छलफल भइरहेको हुन्छ, कुराकानी भइ। सुन्नुहोस् न, राम्रो मानिसहरू सबैजना एक ठाउँमा आउनुपर्छ। यो देश 3 करोड नेपाली जनताको देश हो, हामी सबैजना मिलेर बनाउनुपर्छ। राम्रा मानिसहरू एक ठाउँमा नआउनाले गर्दाखेरि आज देशको दुर्गति यो भयो। त्यसैले गर्दाखेरि समग्रमा देशलाई माया गर्ने, भ्रष्टाचार नगर्ने, साँच्चीकै डेलिभरी दिने, साँच्चीकै काम गर्ने, इमान्दारितापूर्वक काम गर्ने मान्छे एक ठाउँमा आयो भने त समग्रमा तपाईँहरू सबैदेखि लिएर हामी सबैको लागि फाइदा होइन।
होइन, त्यसमा तपाईँ चाहिँ नि हो
धरान बन्नु भनेको पनि हाम्रो लागि फाइदा हो, समग्र नेपालीको लागि। काठमाडौँ बन्नु भनेको पनि समग्रमा सबै नेपालीको लागि फाइदा हो। गोपी हमालको धनगढी बन्नु भनेको पनि समग्रमा सबैको लागि फाइदा हो। हामी ती देश बनाउने अभियानमा हिँडिरहेका छौँ क्या। देश बन्नु पर्यो, जनताले सुख पाउनु पर्यो, जनताको मुहारमा हाँसो आउनु पर्यो।
आज जनताले चासो र गुनासोको साथ जनताले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। यदि चाहिँ उहाँहरू राजनीतिक मैदानमा आउनुभयो भने सुनिल केसीले त्यो बाटो छोडेर यो बाटोमा आउँछ कि आउँदैन भनेर उहाँले भन्नुहोस्। आज बाचा गरिदिनुहोस्, छातीमा हात राखेर आज जनतालाई बाचा गरिदिनुहोस्।
सुन्नुहोस् न, म छातीमा जहिले नै हात राख्छु, मेरो त हातमै शिवको ट्याटो छ, यो मैले बारम्बार भनेको छु। म धर्म एकदम मान्ने मानिस, त्यो माथि कर्मलाई एकदम विश्वास गर्ने मानिस, राम्रो कर्म गर्नुहोस् त्यो नै सबैभन्दा ठुलो धर्म भनेर हिँडेको मानिस। त्यसैले गर्दाखेरि जसले राम्रो काम गर्छ, जसले जनतालाई डेलिभरी दिन्छ, जसले इमान्दारितापूर्वक काम गर्छ, त्यो मान्छेलाई जहिले पनि सुनिलको सपोर्ट र साथ हुन्छ, खुलेरै हुन्छ।
होइन, सपोर्ट साथ छ, तर मेयर साहबहरू यदि राजनीतिक मैदानमा तपाईँहरू जसरी आउनुभयो भने तपाईँ आउनुहुन्छ कि आउनुहुन्न?
यो तपाईँहरूको मिडियामा अहिले खुलेर बोलेको छु मैले। मेरो राम्रो कामको लागि जहिले पनि सपोर्ट र साथ हुन्छ।
पार्टी खोल्ने राम्रो हो कि होइन?
अब अधिकांश मैले खोल्छु भनेर जानु र अहिले जसरी तपाईँहरूको मिडियामाथि बालेन शाह प्रधानमन्त्री हुनुपर्छ, बालेन शाहले पार्टी खोल्नुपर्छ भनेर जनताले बोलिरहनु त्यो त राम्रो कुरा हो नि, होइन र?
हो, त्यसैमा तपाईँको सहमति छ कि छैन? बस
हो, मेरो सहमति छ भन्दैछु त। जनताले, तपाईँले आफै चाहनु र जनताले चाहनुमा त फरक हुन्छ नि। अधिकांशले जनताले विदेश जानुहोस् त बालेन सिटी भनेर भन्छ। अहिले यहाँ आउनुभयो भने काठमाडौँ सहरमाथि बालेन भनेको अहिले सबैभन्दा तपाईँको चियो र चर्चामा भएको विषय हो, नाम हो।
त्यसैले गर्दाखेरि राम्रो मानिस एक ठाउँमा आयो भने त समग्र मैले तपाईँलाई भनिनँ, मैले मात्र होइन, तपाईँहरू अहिले मिडिया मलाई जो क्यामेरा समातेर पछाडि बसिरहनु भएको छ, क्यामेराभन्दा पछाडि तपाईँहरू पनि आउनुपर्छ, किनभने यो देश तपाईँहरूको पनि हो। यो देश भएन भने तपाईँहरू पनि हुनुहुन्न, म पनि हुँदिनँ। यो देश भयो भने तपाईँहरू पनि हुनुहुन्छ, म पनि हुन्छु। त्यसैले गर्दाखेरि सबैजना मिलेर सपोर्ट र साथ दिउँ है, यति मैले भन्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद।
ल सबैलाई धेरै धेरै धन्यवाद पनि छ।
Thank you so much.